रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज हरितालिका तीज हिन्दू नारीहरूले भगवान शिवको आराधना गरी मनाइँदै। कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु, सुनसरीमा लक्षण सहितको संक्रमितको संख्या अत्यधिक। कोरोना महामारीका कारण 5 महिनादेखि एनओसी वितरण नहुँदा विदेशी विश्वविद्यालयहरूमा अध्ययनको अवसर पाएका झण्डै 30,000 विद्यार्थी प्रभावित। भारतमा पछिल्लो 24 घण्टामा झण्डै 69,000 कोरोनाका नयाँ संक्रमित थपिए। संक्रमणका कारण विश्वभर 7,93,773 जनाको मृत्यु। र युरोपा लिग फुटबलको उपाधिका लागि आज राति सेभिया र इन्टर मिलान भिड्दै इङ्ल्यान्ड र पाकिस्तान बीचको अन्तिम टेस्ट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज भगवान शिवको आराधना गरेर मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख, शान्ति र परिवारको कल्याण हुने जनविश्वास छ। सत्ययुगमा निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथन अनुसार तीजको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। महिलाहरूले आज निराहार व्रत बसेर शिवालयमा गएर पूजा आराधना गर्ने गर्दछन्। यद्यपि कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर यो वर्ष पशुपति लगायत देशैभरिका मुख्य शिवालयहरू दर्शनार्थीका लागि खोलिएका छैनन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा लागू गरिएका कारण पनि यो वर्ष तीजको रमझम र चहल पहल खासै देखिएन। सरकारले पनि आफ्नो घरभित्रै रहेर पर्व मनाउन भनेको छ। हरितालिकाको पर्सेपल्ट पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिन्छ। यसैबीच तीजको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले मौलिकतालाई कायम राख्दै सांस्कृतिक महत्वको जगेर्ना गर्न भट्किलोपना र खर्चिलोपनालाई हटाउँदै जानुपर्ने बताउनु भएको छ। तीज पर्वले समाजमा विद्यमान लैङ्गिक विभेद लगायत सबै प्रकारका असमानताहरूको अन्त्य गर्दै समतामूलक प्रगतिशील समाजको निर्माणतर्फ अग्रसर हुन उत्प्रेरित गर्न सकोस् भन्ने कामना पनि उहाँले व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको महामारीबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै मौलिक संस्कृति र परम्पराहरूलाई संरक्षण गर्ने गरी चाड मनाउन पनि उहाँले सबैमा आग्रह गर्नुभएको छ।
ललितपुरको पाटन अस्पतालमा उपचाररत कोरोना संक्रमित 2 जनाको मृत्यु भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र ललितपुरका अनुसार पाटन अस्पतालमा उपचाररत दोलखाकी एक महिला र सर्लाहीका एक पुरुषको ज्यान गएको हो। उपचारका लागि भदौ 2 गते अस्पताल भर्ना भएकी दोलखाकी 30 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको छ। ती महिलामा पाठेघरमा गम्भीर संक्रमणको समस्या रहेको अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले बताउनुभयो। त्यसैगरी साउन 30 गते पाटन अस्पतालमा उपचारका लागि भर्ना भएका सर्लाही मलङ्गवाका 46 वर्षीय पुरुषको पनि मृत्यु भएको केन्द्रले जनाएको छ। ती पुरुषलाई भने कोरोना बाहेक अन्य कुनै गम्भीर प्रकृतिको रोग नदेखिएको निर्देशक शाक्यले बताउनुभयो।
वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा 6 दिनदेखि उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 10 रानीघाट निवासी 48 वर्षीय पुरुषको आज मृत्यु भएको हो। पुराना मुटु रोगी रहेका ती पुरुषको स्वास्थ्य बिग्रिएपछि आफन्तले गत साउन 31 गते नारायणी अस्पताल पुर्याएका थिए। सोही दिन नारायणीको आइसियुमा भर्ना भएका उनको साउन 32मा गरिएको पीसीआर परीक्षण रिपोर्टमा कोरोना पुष्टि भएको थियो। उपचारका क्रममा आज दिउँसो उनको मृत्यु भएको चिकित्सकले जनाएका छन्।
विराटनगर महानगरपालिका 6 का 45 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसअघि विराटनगरमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 9 पुगेको छ। सोमबार स्वाब संकलन गरेका उनको बुधबार रिपोर्ट पोजिटिभ आएको थियो। संक्रमण पुष्टि भए पनि आइसोलेसनमा शय्या अभावका कारण उनी घरमै बसेका थिए। आइसोलेसनको अभावमा अहिले सो क्षेत्रमा 40 जना संक्रमित घरमै बस्न बाध्य छन्। महानगरभरि होम आइसोलेसनमा 331 जना रहेको तथ्याङ्क छ।
रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 7 का 64 वर्षीय कोरोना संक्रमित पुरुषको बिहान 6 बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। उनलाई श्वास प्रश्वासमा समस्या भएको अस्पताल स्रोतले जनाएको छ। उनी उच्च रक्तचापका बिरामी पनि थिए। गत साउनको अन्तिम साता भारतबाट आएर स्थानीय क्वारेन्टिनमा बसेका उनको पीसीआर पोजिटिभ आएको र स्वास्थ्यमा समस्या आएपछि बुटवलमा आइसियुमा राखेर उपचार भइरहेको थियो।
विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा धनकुटाको भेरी गाउँपालिका 3 का 50 वर्षीय पुरुषको आज मृत्यु भएको छ। खोकी, ज्वरो र छाती दुखेपछि मोरङको पथरी बजारबाट प्रहरीले गैराती उनलाई कोशी अस्पताल पुर्याएको थियो। अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादवले उनको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको जानकारी दिनुभयो।
सुनसरीमा लक्षण सहितका कोरोना संक्रमितको संख्या बढेको छ। सदरमुकाम इनरुवा स्थित स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन सृजना लिङथेपका अनुसार मोलिकुलर PCR विधिबाट जिल्लाभरि परीक्षण गरिएका 16,041 जना मध्ये 409 जना संक्रमित देखिएका छन्। आज दिउँसोसम्ममा 23 जना नयाँ संक्रमित थपिएका छन् भने हिजो 35 जना थपिएका थिए। उहाँका अनुसार ती संक्रमित मध्ये 50% लक्षणसहितको संक्रमण देखिएको हो। पछिल्लो समय संक्रमितको संख्या दिनदिनै बढेको र त्यसमा लक्षणसहितका संक्रमितको संख्यामा पनि वृद्धि भइरहेको उहाँको भनाइ छ।
नवलपरासीको डण्डा स्थित जिल्ला अस्पतालमा उपचाररत एक बिरामीमा कोरोना पोजिटिभ देखिएपछि सिल गरिएको छ। 40 वर्षीय त्यो पुरुष ज्वरो आएपछि मंगलबार अस्पताल भर्ना भएका थिए। उपचारका क्रममा उनको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर गोपाल खनालका अनुसार ती बिरामीको उपचारमा संलग्न चिकित्सक, अन्य बिरामी र कुरुवाको समेत स्वास्थ्यमा ध्यान दिँदै अर्को सूचना जारी नभएसम्म अस्पताल आज सिल गरिएको हो। अस्पतालका सबै कर्मचारीको आगामी सोमबार स्वाब सङ्कलन गरिने र त्यसको रिपोर्ट नआइन्जेल अस्पतालमा सबै सेवा बन्द गरेर सिल गरिएको अस्पतालले उल्लेख गरेको छ।
कोरोना संक्रमणका बीच विद्यार्थीको हुल बढ्ने डरले 5 महिना अघि रोकिएको नो अब्जेक्सन सर्टिफिकेट NOC प्रदान गर्ने प्रक्रिया अझै नखुल्दा विभिन्न विदेशी विश्वविद्यालयमा अध्ययनको अवसर पाएका 30,000 भन्दा बढी नेपाली विद्यार्थी बिचल्लीमा परेका छन्। विदेशी विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अनुसार यही महिना अगस्त र सेप्टेम्बरदेखि भर्ना तथा कक्षा सञ्चालनको सत्र सुरु हुने गर्दछ। अधिकांश विद्यार्थी स्वीकृति पत्र लिएर बसेका छन्, तर शिक्षा मन्त्रालयले हजारौं विद्यार्थीले पाइरहेको अवसरलाई रोकेर राखेको छ। गत वर्ष यसै गरी अमेरिका, युरोप पढ्न जाने र एनओसी लिने विद्यार्थीको संख्या 22,000 बढी थियो। यसपटक झण्डै 2 सेमेस्टरका विद्यार्थी एनओसी नपाउँदा यो संख्या 30,000 नाघिसकेको छ। कोरोना संक्रमणसँगै पहिलो चरणको लकडाउन गर्न अघि गत फागुन 29 गतेको मन्त्री परिषद बैठकले रोकेको एनओसी वितरण प्रक्रिया अहिले भने कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अनुमति नदिएका कारण खुला गर्न नसकिएको शिक्षा मन्त्रालयले बताउँदै आएको छ। पीडित विद्यार्थीको समूहले भने एनओसी पाउन सकेमा सम्बद्ध विश्वविद्यालयमा भर्ना प्रक्रिया ग्यारेन्टी गर्न सकिने, भिसा लिने प्रक्रिया अघि बढ्ने र तत्काल अनलाइन कक्षामा बस्न सकिने भन्दै घरमै अनलाइन कक्षामा बस्दैमा कुनै प्रकारको संक्रमणमा पर्ने सम्भावना नरहने बताउँदै आएका छन्। प्रतिष्ठित विश्वविद्यालयमा पाएको उच्च शिक्षाको अवसरलाई सुनिश्चित गर्न खोजेको विद्यार्थीले बताउँदै आएका छन्। सेमेस्टरलाई पछि सार्नकै लागि भए पनि तत्काल भर्ना प्रक्रियामा जोडिनै पर्ने भएकाले पनि एनओसी आवश्यक रहेको उनीहरूको भनाइ छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाका 240 घरधुरीमा विद्युत सेवा पुगेको छ। Kaduri agriculture and association British नेपालको 7 करोड र स्थानीयको जनश्रमदानमा 18 लाखमा रिउस खोलाबाट 100 किलोवाटको विद्युत उत्पादन भएपछि 240 घर परिवार लाभान्वित भएका हुन्। दियालो बाल्दै आएको रिउस, पुवा, सेरोकपुल लगायत बस्तीका स्थानीय गाउँमा बत्ती बलेपछि उत्साहित भएको मुगुम कार्मारोङ गाउँपालिकाका प्रमुख छिरिङ क्याप्ने लामाले जानकारी दिनुभयो। गाउँपालिकाले कादुरी एग्रिकल्चरसँग विद्युत उत्पादन गरिदिन आग्रह गरेपछि गाउँमा बत्ती बलेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा पछिल्लो 24 घण्टामा 68,898 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 983 जनाको ज्यान गएको छ। हालसम्म भारतमा 29,05,824 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 54,849 पुगेको छ। संक्रमणका हिसाबले भारत विश्वमै तेस्रो स्थानमा कायम छ। यसैबीच विश्वभर हालसम्म कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 2,26,83,769 जना पुगेको छ। 7,93,773 जनाको संक्रमणकै कारण ज्यान गएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमित संख्या 55,75,323 पुगेको छ भने 1,74,283 जनाको ज्यान गइसकेको जोन्स हपकिन्सले जनाएको छ।
अमेरिकाले इरानमाथि यसअघि लगाइएका सबै खालका प्रतिबन्ध पुनर्स्थापित गर्न संयुक्त राष्ट्रसङ्घलाई औपचारिक आग्रह गरेको छ। सन् 2015मा भएको आणविक सम्झौता इरानले उल्लङ्घन गरेको भन्दै अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा औपचारिक पत्र दर्ता गराउनु भएको हो। यद्यपि सो सम्झौताबाट अमेरिकाले सन् 2018मै हात झिकिसकेको छ। बैठकपछि पोम्पियोले राष्ट्रसङ्घको प्रावधान अनुसार इरानमाथि पुनः प्रतिबन्ध लगाउने अधिकार अमेरिकासँग रहेको बताउनुभयो। सुरक्षा परिषदका अन्य सदस्य राष्ट्रहरूले पनि आफ्नो दायित्व पालना गर्नेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घका लागि इरानी दूत मजिद तख्त राभान्चीले भने अमेरिकाको भनाइ तर्कसङ्गत नभएको भन्दै सो पत्र अस्वीकार गरेको उल्लेख गर्नुभएको छ। अमेरिकासँग कुनै वैधानिक अधिकार नभएको उहाँको तर्क छ।
संयुक्त अरब एमिरेट्स युएईले पहिलो पटक आणविक ऊर्जाबाट विद्युत उत्पादन गरेको छ। सरकारी अधिकारीका अनुसार आणविक शक्तिबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको छ। साउदी अरेबियासँगको सीमा नजिक रहेको बाराकाह आणविक विद्युत गृहबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको हो। दक्षिण कोरियाको सहयोगमा करिब 20 अर्ब डलरमा निर्माण भएको सो आणविक विद्युत गृहबाट युएईलाई आवश्यक विद्युत मध्ये करिब 25% माग पूर्ति हुनेछ।
अब खेल समाचार। युरोपा लिग फुटबलको उपाधिका लागि आज राति सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा हुँदैछ। जर्मनीको क्लोनमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। दुवै टोली सिजनको पहिलो उपाधि हात पार्ने योजनामा एकअर्का विरुद्ध मैदान उत्रनेछन्। सेमिफाइनलमा इन्टर मिलानले शख्तर डोनेट्स्कलाई 5-0 र सेभियाले म्यान्चेस्टर युनाइटेडलाई 2-1 पराजित गरेका थिए। फाइनल खेल्न लागेका दुवै टोली अघिल्लो सिजन भने अन्तिम 16बाटै बाहिरिएका थिए।
इङ्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेट आज हुँदैछ। साउथ ह्याम्पटनमा नेपाली समय अनुसार दिउँसो 3:45 बजे तेस्रो टेस्ट सुरु हुनेछ। वर्षाले प्रभावित दोस्रो टेस्ट बराबरीमा सकिएपछि 3 म्याचको सिरिजमा घरेलु टोली इङ्ल्यान्ड 1-0ले अघि छ। इङ्ग्लिस टोली तेस्रो टेस्टमा जित निकाल्दै सिरिज आफ्नो पक्षमा पार्न चाहन्छ। पाकिस्तान अन्तिम टेस्टमा जित निकाल्दै सिरिज बचाउने योजनामा छ। इङ्ल्यान्ड भ्रमणका क्रममा ब्याटिङ लाइनअप चल्न नसकेपछि जित नजिक पुगेर पनि पाकिस्तानले पहिलो टेस्ट गुमाएको थियो भने वर्षाले अवरुद्ध दोस्रो टेस्टमा पनि पहिलो इनिङ्समा सस्तैमा समेटिएको थियो। टेस्ट सिरिजपछि इङ्ल्यान्ड र पाकिस्तान बीच 3 म्याचको 20-20 सिरिज पनि हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।